सबै मानिसहरूको एकदमै चिन्ताको विषय हो कसरी सधैँ खुसी हुने र शान्त हुने। गौतम बुद्धले एक सरल र गहिरो सत्य सिकाउनु भयो, साँचो खुसी बाहिरको संसारमा होइन, आफै भित्रको शान्तिमा लुकेको छ। आजको दौडधुप, प्रतिस्पर्धा र तनावपूर्ण जीवनशैलीमा हामी खुसीको खोजीमा हिँडिरहेको हुन्छौँ, तर बुद्ध भन्छन् तिमी स्वयं नै तिम्रो खुसीको उत्तर हौ। बुद्धका विचारहरूले हामीलाई सिकाउँछन् सधैँ खुसी र शान्त रहनको लागि हामीले हाम्रो दृष्टिकोण, बानी र सोचमा परिवर्तन गर्नुपर्छ। सबैभन्दा पहिले आफूले आफूलाई स्वीकार्नुपर्छ। बुद्धले भन्नुभयो, जुन कुरा तिमी बदल्न सक्दैनौ त्यसलाई स्वीकार गर्न सिक। हामी दुखी तब हुन्छौँ जब हामी परिस्थितिलाई त्यस्तो बनाउन चाहन्छौँ जुन छँदै छैन। तर जब हामी परिस्थिति स्वीकारेर अगाडि बढ्छौँ, मनमा शान्तिको लहर फैलिन्छ। दोस्रो कुरा भनेको आसक्ति घटाउनुहोस्। बुद्ध भन्छन् आसक्ति नै पीडाको जरा हो। जब हामी चिजहरू, मान्छेहरू वा अपेक्षामा बढी बाँधिन्छौँ, त्यही बाँध अन्तत दुःखको कारण बन्छ। स्वतन्त्र सोच र मोहमुक्त मनले मात्रै साँचो आनन्द दिन सक्छ। तेस्रो कुरा भनेको हरेक कुराको माफी गर्न जान्नुहोस्। बुद्धले सिकाउनु भयो, क्रोध राख्नु भनेको आफूले आगो बोक्नु जस्तै हो, जुन आगोले पहिला आफैलाई नै जलाउँछ। रिस, घृणा र बदला त्याग्न सिक्नुहोस्। माफ गर्ने बानीले मन हल्का हुन्छ, हृदय सफा हुन्छ र आत्मा शान्त हुन्छ। चौथो कुरा भनेको वर्तमानमा बाँच्नुहोस्। बुद्धको शिक्षा अनुसार न अतीतको पछुतो गर, न भविष्यको चिन्ता, केवल वर्तमान क्षणमा जीवन रहेको हुन्छ। जब हामी अहिलेको क्षणमा ध्यान दिन्छौँ तब खुसी आफै उपस्थित हुन्छ। अन्तत दया, करुणा र ध्यान, यी तीन कुरा हाम्रो दैनिक जीवनको हिस्सा बनाउनु पर्छ। दिनमा केही समय मौन बस्नुहोस्, आफ्नो श्वासलाई आफैले अनुभव गर्नुहोस् र हरेक प्राणीहरूप्रति प्रेमपूर्ण दृष्टिकोण राख्नुहोस्। बुद्धले भन्नुभएको छ, शुद्ध हृदयको मानिस जहाँ जान्छ त्यहाँ शान्ति फैलिन्छ। यसरी खुसी कुनै वस्तु होइन, यो त अभ्यास हो, एक बानी हो, एक दृष्टिकोण हो। बुद्धका यी सन्देशहरू जीवनमा उतार्न सकेमा हामी सधैँ सन्तुष्ट र शान्त मन भएका मानिस बन्न सक्छौँ। साँचो खुसी खोज्दै हुनुहुन्छ भने आजैदेखि बुद्धको मार्गमा पाइला चाल्न सुरु गर्नुहोस्। भिडियोलाई लाइक सेयर गरी सबै सामु पुर्याइदिनु होला। सबैको जीवन सुखी रहोस्। धन्यवाद।